काजी सर, अनि यो हाम्रो खेलाडी भाइ बहिनीहरू यहाँ चिया खाँदैछन् होइन, अनि यो चिया खाँदै गर्दाखेरिको अवस्थामा चाहिँ कहिलेकाहीँ तपाईँ पनि फौजीमा हुँदाखेरि यसै गरेर चाहिँ नि अब त्यो रनिङ विभिन्न कार्यक्रम गरिसकेपछि चिया खाँदाखेरि कस्तो अनुभूति हुन्थ्यो दाइ त्यो बेलामा?
होइन, खेलाडीहरूले एउटा हौसला प्रदान र चाहिँ गुरुबाप्रतिको एउटा माया ममता र एउटा चाहिँ हामी पनि एउटा देशका चाहिँ एउटा गौरववान मान्छे चाहिँ बन्नेछौँ भन्ने कुरो चाहिँ बच्चाहरूले पनि त्यो फिल गर्छन् होला भन्ने लाग्छ।
अहिले त हिजोको दिनमा तपाईँ पनि हिजो फौजीमा हुँदाखेरि यसै गरी कतै रनिङ अथवा कुनै कार्यक्रम गरेर गइसकेपछि ग्रुपमा बसेर यसरी चिया अथवा केही खानेकुराहरू यसरी खाँदाखेरिको त्यो अनुभूति चाहिँ कस्तो लाग्थ्यो?
त्यतिखेर छुट्टै खालको एउटा आनन्द हो। हाम्रो पनि चिया पसलहरूमा बसेर चिया खाइँदो रहेछ, चिया खान पाइँदो रहेछ भनेर चाहिँ त्यसको एउटा फुर्ती या त्यसको खुसी छुट्टै खालको एउटा उमङ्ग भनिन्छ।
त्यो बेलामा दाइ कुन गणमा हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो अरे?
म सैनिक प्रहरी गणमा।
सैनिक प्रहरी गणमा हुनुहुन्थ्यो। ल हुन्छ, हाम्रा काजी दाइले चाहिँ अब यहाँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ यसो यो चिया खाँदै गरेको दृश्यलाई देखेर दुई शब्द राखिदिनु भयो, त्यसको लागि चाहिँ उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अरू एकदम कुशल मङ्गल हुनुहुन्छ नि? ओके हस्। ल काजी दाइलाई चाहिँ ताली बजाउ तिमीहरू हो र। ल गुड गुड गुड। ल हजुर, ल म त पत्रकार पो हुनुहुन्छ भनिदिइरहेको छ यसले फेरि। हच्चेरी, यसलाई थाहा नै छैन यो बेबिनालाई। हामी चिया खानु बसौँ न, बसौँ, आउनु भित्र बसेर खानु आउनु। ए ओम दाई, हाम्रो काजी सरलाई पनि एक कप चिया खुवाउनु त। त्यसलाई चिया खानु मन लागेन भने त्यो अड्छ क्या, त्यसलाई म चिया खानु मन छैन भने यसलाई जा जा छोरी जा भने भागिहाल्यो। हाम्रो छोराछोरीहरू कोही कोही चाहिँ यस्तो लाज मान्नेहरू छ नि, होइन छोरी? यो छोरी जस्तै हो, यो पनि लाज मान्छ नि अलि। तिम्रो नाम के हो रे? हँ? शिल्पा के हो? कृपा। कृपा के हो? तामाङ। कति कक्षामा पढ्छौ? कतिमा कहाँ पढ्छौ? ओ जोसेफमा पढ्छौ। ल ल ल ल ल ल, हाम्रो काइसर पनि अब यहाँ आइसक्नु भएको छ। काइसर बस्नु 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 बस्नु। उयो खोइ ए मरा त्यहाँ दाइलाई सिट छोड। यसरी दाजु ए एकतिर बस, त्यहाँ मिलाएर। ए के गर्नु बस्नु दाइ बस्नु।
मसरको अस्तिको कार्यक्रम पनि गरियो, आज चियाको चाहिँ यतै गरियो।
अब यिनीहरूलाई आज यिनीहरू यहाँ बिहानै चाहिँ नि दौडिने हिँड भने गुरु चिया खुवाउने हो भनिरहेको छ यहाँ। ल खुवाउने खुवाउने भनेर आज यहाँ ओम दाईको ओम दाई तपाईँको नि आज म ब्लग बनाइदिँदैछु, अब फेरि तपाईँ देखिनु भयो नि त फोटोमा। बिहानको टिम अलिक सानो छ क्या, बिहान चाहिँ अब यिनीहरू आफू आफू गर्छन्। अहिले बिहानको लिडर उयो म र कृतिक। यहाँ आइज कृतिक त, यहाँ आइज। ल उभियो एकचोटि। ल तिनीहरूको तँनिर कसरी गर्ने रे? हो गुड गर्ल, खत्रै छ यो चाहिँ। ओम दाईले अहिले भ्याउँदै भ्याउनु। ओम दाई अहिले व्यस्त हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ। त्यो अब हाम्रो ओम दाईको चाहिँ अब यहाँ देखिहाल्नु हो, अब यस्तै छ होइन। अब छोड त्यहाँ बाटो बाटो। अब उहाँ पनि फेरि आर्मीको मान्छे हो, काजी सर पनि आर्मीको मान्छे हो, सब हाम्रो आर्मी साथी हुनुहुन्छ उहाँ, पूर्व आर्मीहरू।
चिया किन बेचेर क्या?
कसले? ल अब छोराछोरी पाल्नु पर्यो, उहाँलाई चाहिँ पेन्सनले मात्रै पुगेन, अब बच्चा बच्ची पढाउनु पर्यो, घर गृहस्थी गर्नु पर्यो, अनि त्यसैले गर्दा।
1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
ल अब 13 13 13, मसँग 14, हाम्रो काजी सरसँग 15। आउँदै काजी सर र मसँग गरेर 15 15 15 15 15 15।
भाइ नयाँ पुरानो भाइ।